पुचेर।
पुचेर?
भाइ कडारो चाहिँ पाकेको कस्तो मजाको टिप्यो।
ल, thank you, ताली।
गिफ्ट आयो, गिफ्ट आयो ल।
अब बनाएर खाने है घरमा।
भर्खरै अलिकति जीवनजल पानी खुवाउनु भएको
छैन। 4 नम्बर वडाका वडा अध्यक्षज्यू, उहाँ पनि यो डेङ्गुको नियन्त्रण अभियानको होइन छैन जनप्रतिनिधिहरूमा म लागिरहेको छु र म पछाडि उहाँ प्रशस्त के अरे पर्याप्त समय दिएर चाहिँ निकै धेरै लागिराख्नु भएको छ। डेङ्गु भन्नेलाई यसको चाहिँ यो तपाईँको चाहिँ उपचार, यो कोरोनाको बरु भ्याक्सिन बन्यो, डेङ्गुको चाहिँ बनेको छैन रहेछ। यो कहिले अब उहिले तपाईँको पत्ता लागेको हो, यो खालको चिज छ होइन। यसलाई चाहिँ रोकथाम गर्नकै लागि चाहिँ हामीले लाग्नुपर्ने देखिन्छ।
त्यो चाहिँ राम्रो गाउँछ क्या।
टन्डुलो कि डन्डाको मन आकाशैमा उडी जाने ए
खतरा छ क्या उसको गीत गाऊ भने।
आकाश परिवन मन मिनाको टन्डुलो कि धन मिनाको मन।
खतरा गाउँछ क्या उसले। अर्को एउटा भाइ छ क्या।
आज पर्म
आज पर्म धेरै भयो, अब कति दिन म हिँड्नु पर्ने भयो मलाई लागेको, मलाई चिन्ता बढेको छ। धेरै मान्छे आउनु भएको छ कि सबको पर्म तिर्नु जानु पऱ्यो नि त म। यहाँ रोपारी बाउसे आउनु भएको छ, अब रोपारीको रोपारी बाउसेको बाउसे जानु पर्यो, त्यस्तो पो हालत छ यहाँ त।
भनेपछि अब अर्मपर्म
अर्मपर्म गर्नै पर्यो, अब आर्मीको व्यवस्था गर्नु पर्यो होइन, आर्मीको व्यवस्था गर्न नगरी हुँदैन, बजाउनु पर्यो हजुर।
अनि के छ यो आज कहाँ कहाँ कसरी?
आज यति घुम्ने भनेको मेरो साहब थकित भइसक्नु भएको छ, अब यसो घुमेर यसो जाने कि भन्ने चाहिँ लागेको, यही बस्तीलाई मात्रै हुँदै जाने भनेर।
तपाईँको वार्डले मात्रै पनि गरेको होला नि त यो?
वार्डले मात्रै पनि अस्ति गरेको, यो चाहिँ अलिकति मेजर यहाँ अलिकति बढी नै आक्रमण गर्छ होला भन्ने हिसाबले मेयर साहबलाई बोलाएको।
गरी गएको छैन कि?
हजुर,
गरी गयो कि गरी गएको छैन?
गरेको छैन, यो मेयर साहबले नै आएर गराउनको लागि नै राखेको यो है त।
भनेपछि यो
त्यो बजाइदिउँ न, धुवा लगाइदिउँ न। को हो धुवा लाउने?
हुन्छ,
लु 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 धुवा लगाइदिउँ, लु धुवा लगाइदिउँ, लु लु।
केही पनि खानु भएको छैन अहिले, ज्वरो आएको छैन, ज्वरोको दबाईहरू बाँडिरहेछ, ज्वरोको दबाई माग्न सक्नुहुन्छ तपाईँले, मागेर खानुहोस्। ऊ त्यहाँ ऊ लु आउनु, माथि जानु त।
वरिपरि सफा सुग्घर राख्ने, पानी जम्ने खाल्डाखुल्टी
यो जीवनजल 1 लिटर पानीमा एक प्याकेटलाई घोल्नुहोस् हैन, यो एक प्याकेटलाई चाहिँ 1 लिटर पानीमा घोल्नुहोस् है, अनि खानुहोस् ल। पानीको सट्टा चाहिँ यो खाने ल।
धरान उपमहानगरपालिकाको
1 लिटर पानीमा एक प्याकेट घोल्नुहोस् ल।
पछिल्लो समय देशव्यापी रूपमा डेङ्गु
ज्वरोको दबाई पाउनुभयो, अब आराम गर्नुहोस्।
सर्ने संक्रामक सर्वरोग
भर्खर उठ्नुभएको है।
खाना चाहिँ एकदम, खानामा चाहिँ एकदम
सम्पूर्ण धरान नगरवासीहरू पनि डेङ्गु संक्रमणबाट
भए पनि खाना झोलिलो चिजहरू खानुहोस्,
गर्दछौँ। डेङ्गु ज्वरोबाट बच्न
हाम्रो घर घरमा हामी आफैले गऱ्यौँ भने कोही मान्छे आइराख्नु पनि पर्दैन क्या। जस्तै तपाईँको शरीर मैला भयो भने मैले आएर नुहाइदिएर हुँदैन, तपाईँ आफैले नुहाउनु पर्यो नि। सेम त्यही हो। कि नगर प्रमुख आएर नुहाइदिए हुन्थ्यो भन्ने हो त है। पसिना गनाइराखेको छ, मेयर आउँदै नुहाइदिए पो हुन्थ्यो भन्नु र तपाईँको घरको डेङ्गु लार्भा खोजेर मारिदिनु नगर प्रमुख आयो हुन्थ्यो भन्नु एउटै कुरा हो। त्यसो नगरौँ।
पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर वा छोपेर राख्नुपर्दछ।
सङ्लो पानी जहाँ चाहिँ हामीले चाहिँ नि होइन के अरे हामीले लुगा धुनलाई जमाएको पानी, पानी खानलाई जमाएको पानी, त्यसमा चाहिँ यदि हामीले ढाक्दैनौँ भने चाहिँ होइन कुनै न कुनै बेला लामखुट्टे छिर्छ। अब लामखुट्टे सानो त हुन्छ, आँखाले देख्दैन, यहाँ उडेको चाहिँ देखिन्छ, अलिक पर चाहिँ देख्दैन, त्यस्तो सानो पसेर चाहिँ त्यसले अन्डा पार्दो रहेछ। एउटा लामखुट्टेले हजारौँ हजार अन्डा पार्न सक्दो रहेछ उसको जीवनकालमा है। अनि उसले पारेको त्यो अन्डा चाहिँ पानीमा पार्छ, अनि त्यो पानीमा चाहिँ उसले अन्डा पारेको 10 दिनभित्र लार्भा प्युपा हुँदै फेरि अर्को लामखुट्टे बन्दो रहेछ, 10 दिन मात्रै लाग्दो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि त्यो 10 दिनको पिरियडभित्र, विशेष गरी 10 दिनको पिरियडभित्र चाहिँ हामीले त्यो उसको अन्डा भएको पानी घोप्टाएनौँ भने एउटा लामखुट्टेले थुप्रै थुप्रै सयौँ हजारौँ लामखुट्टेहरू जन्माएर त्यो जन्मिने बित्तिकै त्यसलाई त भोक लाग्छ, त्यो त खानु पर्यो, हामीलाई पनि भोक लाग्छ नि होइन। उसको केही दोष छैन लामखुट्टेको, ऊ त प्रकृतिले त्यस्तै जन्मायो, ऊ आउँछ खान्छ है। किनभने ऊ त जन्मेपछि त बाँच्नु पर्यो, बाँच्नुलाई त खानु पर्यो। हामीलाई पनि एकछिन भात खानुपर्छ, यहाँ ठुल्ठुलो कुरा गरे पनि भात खानुपर्छ एकछिन गएर होइन हो। त्यस्तै उसलाई पनि अब जन्मेपछि त खानु पर्यो नि त। अनि यत्तिकै खोजिन्छ कहाँ खाउँ कहाँ खाउँ कहाँ खाउँ भन्छ। तपाईँको छोरालाई देख्छ फ्याट्टै टोक्छ, छोरीलाई देख्छ फ्याट्टै टोक्छ, तपाईँलाई पनि देख्छ फ्याट्टै टोक्छ, अनि सबैलाई ज्वरो आउनु थाल्छ, सबै मान्छे बिरामी। खासमा भएको यो त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो घर घुरेनमा पानी जमेको ठाउँ जे पनि हुनसक्छ, त्यो कोकको बोतल होइन, प्लास्टिकको बोतल, बियरको बोतल, गमलाको तल चाहिँ राखेको त्यो थाल, गमला तलतिर राखेको चाहिँ गमला मुनिको प्लेट, गमला स्वयं, पानी झोर्ला के थाप्ने जेसुकै कुरा, टाक्रा टुक्रुक जे पनि, इभन टायरहरूमा यहाँ थुप्रै देख्यौँ ड्रागन फ्रुटको खेती गर्नुभएको छ। त्यो ड्रागन फ्रुट त टायर लाउने चलन रहेछ, खोइ त्यो चाहिँ के हो मैले बुझिनँ, कारण चाहिँ के हो। अनि त्यहाँभित्र यसो हेरेको त्यहाँ पनि ए यसो गरिराखेको है। लामखुट्टेको अन्डा देख्न सकिँदैन, तर लार्भा भएपछि चाहिँ चल्नु थाल्छ क्या, यसो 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 गर्दै चल्नु थाल्छ है, यसो गर्दै चल्नु थाल्छ। हो त्यो चलिरहेको चाहिँ देख्न सकिन्छ। त्यो देख्ने अवस्थामा हामीले त्यो पानीलाई भोक्काइहाल्नुपर्छ। अब ठुल्ठुला ड्रममा राखेको पानी चाहिँ के गर्ने है भन्दाखेरि त्यो ड्रममा राखेको पानी छ भने लुगा धुनुपर्ने, के के गर्नुपर्ने गरेर तत्काल त्यो पानी पनि हामीले खाली गरेनौँ भने त्यहाँबाट चाहिँ लामखुट्टे उत्पन्न भएर जन्मिएर आएर हामीलाई टोक्ने गर्छ। अलि वनमा है माथि बिरुवा रोप्दै अनि कहाँ के गर्ने अब। ल भयो।
दिउँसो मात्र टोक्ने हुँदा दिउँसो पनि प्राय वा पुरा बाउला भएको र शरीर पुरै ढाकिने लुगा लगाउनु पर्दछ। घर वरिपरि सफा सुग्घर राख्ने, पानी पुर्ने गर्नुपर्दछ। अनुरोध वा पुरा बाउला भएको र शरीर पुरै ढाकिने लुगा लगाउनु पर्दछ। घर वरिपरि सफा सुग्घर राख्ने, पानी जम्ने खाल्डाखुल्टी पुर्ने गर्नुपर्दछ। वासीहरू पनि डेङ्गु संक्रमणबाट सचेत रहन हार्दिक अपिल गर्दछौँ। डेङ्गु ज्वरोबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नुको साथै लामखुट्टेको वृद्धि रोक्नुपर्छ।
ओहो सानो फुच्चे भाइ, ल ठिक छ, तगडा रहेछ ल।
यसका लागि पानी जम्न सक्ने भाँडाहरू जस्तै छ। पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर वा छोपेर राख्नु पर्दछ। यो लामखुट्टेले दिउँसो मात्र टोक्ने हुँदा दिउँसो पनि प्राय वा पुरा बाउला भएको र शरीर पुरै ढाकिने लुगा लगाउनु पर्दछ। नगरपालिका धरान उपमहानगरवासीहरूद्वारा धरान उपमहानगर जस्तै गमला, फुलदानी, खाली बट्टा वा खाली ड्रमहरू, गाडीको काम नलाग्ने टायर वरिपरि सफा सुग्घर राख्ने, पानी जम्ने खाल्डाखुल्टी पुर्ने गर्नुपर्दछ। अनुरोध हार्दिक अपिल। पछिल्लो समय पानी जम्ने खाल्डाखुल्टी पुर्ने गर्नुपर्दछ। ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी रोक्नुपर्छ। यसका लागि पानी जम्न सक्ने खाली बट्टा वा खाली ड्रमहरू, गाडीको काम नलाग्ने टायर आदिमा पानी जम्न नदिने उपाय गर्नुपर्दछ।
एकछिन पुछेर
पुचेर
भाइ कडारो चाहिँ पाकेको कस्तो मजाको टिप्यो। ल्याउनु त। हजुर भेटेँ।
विशेष गरी हामी 17 र 11 16तिर धेरै केन्द्रित छौँ, तर अन्य वडाहरूमा पनि तपाईँको लार्भा त थुप्रै देखिएको छ र बिरामी हुने क्रम पनि जारी छ।
पानी जम्ने खाल्डाखुल्टी पुर्ने गर्नुपर्दछ।
पहिलो दिन कतिजना आयो भनेको होइन, डेट राख्दैन कि क्या हो?
143।
143 दिन, 143जना।
हजुर, उयो त्यसमा चाहिँ नेगेटिभ पोजिटिभ पनि उयो हजुर हजुर 143जना हिजो, अस्ति सेकेन्ड डेमा।
अनि त्यसपछि थर्ड त्योसँग भएन कि कतिजना आयो भने फ्लो मात्रै हेर्न चाहेको मैले। कहिले सेकेन्ड डे हिजो कतिजना आयो?
हजुर, हिजो 17, हिजो 119जना, यहाँ पछि पनि थपिनु भयो, 119जना।
119जना।
अनि आज चाहिँ 91जना। हजुर।
91जना।
तिर चाहिँ यस्तो यस्तो चलिराखेको किरा हुन्छ क्या, त्यही गर्नु त्यही गर्नु। के भयो त्यहाँ?
तल उज्यालो पुगेन कि आइबी।